Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
यो चाहिँ छक्का पन्जा 3 को अस्ति भर्खरको हो यो चाहिँ।
पाउन दिन्थ्यो तिनको। तर यसमा त बिमला गिरी लेखा छ त दिदी नाम त। के भएछ यो त?
त्यही भनेको त खोइ कसरी कसरी मिस्टेक। अब यहाँ चाहिँ सही छ होइन, यहाँ चाहिँ हेर्नु न अब।
बिमला त्यही त, यो त त्यो अवार्ड दिनुभन्दा अगाडि पनि यस्तो कुराहरू त अलिकति हेर्नुपर्ने हो है।
त्यही त, अब अलिकति क्यारेलेस पनि होला सायद है। हामी दुईजनाले यस्तो भुत्ला भुत पर्ने सिन थियो क्या, त्यो सिन एक सिन छ क्या मेरो है जिन्दगीमा। तर मैले 7 दिनसम्म मलाई टाउको दुखेर मैले टाउको छुन सकिनँ क्या। पछि 3 दिनको लभ हो हाम्रो, 3 दिनमा चाहिँ भागेको।
ओके, नमस्ते दिदी, स्वागत छ तपाईँलाई गुड टिभीमा।
नमस्ते।
के गर्दै हुनुहुन्थ्यो? हामी एक्कासी आइपुग्यौँ।
ए म त टिकटक गरेर बसिरहेँ।
हो र? एकदम धेरै फ्यान हो टिकटकको, एकदम धेरै मन बनाउनुहुन्छ।
एकदमै मनपर्छ।
कहिलेदेखि बनाउनु थाल्नुभयो?
धेर त भएको छैन, भर्खर भर्खरै हो भन्नाले 100 पुग्न लाग्यो।
कति पुग्यो? 100 पुग्न लाग्यो। ओ my God, दिनमा कतिवटा बनाउनुहुन्छ?
दिनमा त्यस्तै 3-4 वटा।
रमाइलो है, टाइम गएको पत्तै हुँदैन।
हुँदैन, जस आफ्नो काम भएन भनेदेखि त्यतातिर टाइमपास हुन्छ नि त।
फेसबुक बन्दै भयो क्या? त्यही त। अनि के छ दिदी, अरू के गर्दै हुनुहुन्छ अहिले? काम कस्तो चलिरहेछ, के भइरहेछ, के केमा बिजी हुनुहुन्छ?
काम त भइरहेको छ होइन, अब काम फिल्महरू गरिरहेको छु। अहिले हालसाल चाहिँ तुरुन्त चाहिँ छैन, दुईवटा सिरियल सकेर बसेको, एउटा एड गरेँ, त्यति नै हो अहिले चाहिँ।
कुन कुन सिरियल?
एउटा स्वास्थ्य मन्त्रालयको 45 मिनटको त्यो चाहिँ यो के अरे बच्चाहरू पाएपछि के अरे ऊ जन्म दर्ता गर्नुपर्छ भन्ने एउटा ऊ छ नि, त्यसको बारेमा हो त्यो चाहिँ।
हजुर, इन्फर्मेसनमूलक।
सन्देशमूलक भनौँ न, हो त्यस्तो।
ए, अनि मुभी चाहिँ लास्ट कुन गर्नुभएको थियो हजुरले?
अहिले मेरो क्याप्टेन रिलिज हुन्छ अब।
ए, क्याप्टेन भनेपछि रिलिज भइसकेको छैन होइन?
छैन, अनमोल केसीहरू छ होइन, भुवन केसीले बनाएको भनौँ न।
कस्तो छ त्यसमा हजुरको क्यारेक्टर, थोरै जोडौँ न।
मेरो त अब हिरोइनीको आमाको रोल त हो नि होइन, हामीले गर्ने हो नि।
आमामा पनि अलि छुच्ची, अलि सफ्ट, अलि कस्तो कस्तो खालके छ हजुरको?
एकदम सफ्ट छ त्यसमा, छुच्ची छैन।
सफ्ट छ। तपाईँलाई चाहिँ कस्तो गर्दाखेरि कम्फर्ट फिल हुन्छ दे खासमा?
मलाई चाहिँ अलिकति चाहिँ नेगेटिभै रोल गर्न मन लाग्छ अलिक छुच्ची म, किनभने अलिकति छिटो छिटो बोल्छु नि त, त्यही भएर।
अनि अलिकति चिच्याउँदाखेरि हजुरको स्वर अलिकति डिफ्रेन्ट पनि आउँछ होइन?
आउँछ।
त्यसले गर्दाखेरि त्यसमा म्याच हुन्छ जस्तो लाग्छ है। सुरुमा कहाँबाट इन्ट्री भयो दिदी यो कलाकारिता क्षेत्र?
फिल्मबाटै हो मेरो।
फिल्मबाट। कुन गर्नुभएको थियो फर्स्ट?
मैले फर्स्ट गरेको भने त जमाना जुग भइसक्यो है, नानीहरू जन्मेको थियो कि थिएन है, जन्मेको थियो कि सानो सानो थियो। पछ्यौरी भन्ने फिल्ममा मैले एकछिन गरिरहेको थिएँ।
पछ्यौरी। ओके, कसरी पाउनुभयो त्यो?
पछ्यौरी भन्ने चाहिँ धरान, मेरो घर त धरान हो नि त। अनि धरानमा गएको थिएँ सुटिङ होइन। अनि धरानमा जाँदाखेरि बनी प्रधानसँग डाइरेक्टरसँग भेट भयो। अनि उहाँहरूसँग भेट हुँदाखेरि त्यही सुटिङ हुन्छ भन्नुभएको थियो उहाँहरूले। अनि पछि त्यहाँ सुटिङ हुन सकेन। अनि पछि म काठमाडौँ आएँ।
ए,
मलाई चाहिँ एकदम रहर भएको छ फिल्म इन्ट्रेस्ट, फिल्म लाइनमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट हो के।
कति वर्षको हुनुहुन्थ्यो त्यो टाइममा?
बिहा भइसकेको थियो।
ए, बिहा भइसकेपछि पनि? अनि हस्बेन्डले कुनै रोकटोक यस्तो केही थिएन?
मेरो इच्छालाई कसले मार्ने।
ओहो, कति वर्षको हुँदा बिहा गर्नुभयो हो?
मैले 17 वर्ष,
17 वर्षमा लभ म्यारेज होइन?
17 वर्षमा लभ म्यारेज भयो, 18 वर्षमा बच्चा पाएँ। अब ऊ छोरा देखिहाल्नुभयो होइन।
कति वर्षमा इन्ट्री हुनुभयो मुभी इन्डस्ट्रीमा?
त्यस्तै 20-22 वर्षको थिएँ होला।
ए, भनेपछि बेबी हुर्काइसकेपछि पो रहेछ त। कतिको सहज भयो दी हजुरलाई एज अ एउटा बुहारी अनि त्यस पछाडि हाउसवाइफ बस्नु? यत्तिकै पनि हाम्रो समाजले त्यो गरिराखेको हुन्छ होइन, घरमा भित्रै कन्ट्रोल गरेर राख्न खोजिराखेको हुन्छ। तपाईँले घरलाई प्लस अब आफ्नो कामलाई कतिको गाह्रो भयो म्यानेजमेन्ट गर्न?
अब गाह्रो त गाह्रो भयो नि, बच्चाहरू सानो सानै थियो होइन, उनीहरूलाई टाइम पनि दिनुपर्ने, अब आफ्नो इच्छा पनि पुरा गर्नुपर्ने, यति गाह्रो भयो। अब घर परिवारबाट त गाह्रो भएन मलाई, रोकथाम कुनै पनि भएन होइन, कतैबाट पनि भएन।
हजुर,
तर आफ्नो बच्चाहरू सानो भएकोले गर्दा अलिकति गाह्रो भयो मलाई टाइम।
टाइम म्यानेज गर्न चाहिँ गाह्रो भयो।
अनि मैले धेरै फिल्महरू छोडेँ त्यतिखेर बच्चाहरूले गर्दाखेरि। पछि बच्चाहरू जब त हुर्कियो, उनीहरू ठुलो भयो होइन, अनि चाहिँ म कन्टिन्यू लाग्न थालेको हो अहिले चाहिँ।
मुभी इन्डस्ट्रीमा आउनलाई त्यति सजिलो छैन, केही पाउनको लागि केही गुमाउनुपर्छ अथवा कसैको के के प्रपोजहरू पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ भन्ने खालको माहौलहरू, त्यस्तो खालको हल्लाहरू पनि हामीले सुनिराखेका हुन्छौँ। हजुरले चाहिँ त्यस्तो फेस गर्नु पऱ्यो कि परेन दिदी?
फेस त अब हामी चाहिँ अलिकति क्यारेक्टर रोलबाट आयौँ होइन, त्यसले गर्दाखेरि अलिकति त्यस्तो गर्नु परेन।
अब मान्छेको नजर त कति लाग्थ्यो नि लाग्नलाई त होइन, अब नजर लाग्थ्यो होइन, तर फेरि यस्तो भयो क्या, नजर लागे पनि म चाहिँ अब डाइरेक्टरसँग धाउने, फिल्म माग्न जाने त्यस्तो गरिनँ क्या।
यति राम्रो हुनुहुन्छ होइन?
मैले चाहिँ मलाई रोल आयो यस्तो टाइपको रोल छ गर्छौ भन्थ्यो, गर्छु भन्थेँ। मैले एक सिन दुई सिन तिन सिन फिल्म यति गरेर चाहिँ म त्यो फिल्महरू चाहिँ सम्झिन पनि सक्दिनँ क्या। मैले सायद फिल्ममा काम गरेको 50बाट नाघेँ होला सायद होइन, तर त्यो एक सिन दुई सिन गरेको पछि जब त मैले आफू बुझ्ने भएँ अलिकति भनौँ न, फिल्म लाइनमा बुझ्ने भन्नाले फिल्म लाइनमा बुझेरै आए पनि अब जब त अभिनय भनेको चिज यो रहेछ है, यसरी गर्नुपर्ने रहेछ भन्ने जब त मलाई थाहा भयो, त्यसपछिदेखि चाहिँ मैले पछाडि फर्किनु परेन।
नयाँ कलाकारलाई अब इन्ट्री हुँदै गर्दाखेरि त्यति बेला पनि त सिनियर कलाकारहरू हुनुहुन्थ्यो होइन, त्यो कतिको तपाईँले हेपाई महसुस गर्नुभयो त्यो टाइममा कि त्यस्तो थिएन? त्यो बेला थिएन है,
त्यस्तो थिएन त्यो बेला त झन् थिएन। अब हामीले पनि उहाँहरूलाई इज्जत गर्थ्यौँ होइन, उहाँहरूले पनि हामीलाई इज्जतै गर्नुहुन्थ्यो। अब मान्छेहरू अलिकति इस्टाब्लिस भइसकेको कलाकारहरू अलिकति घमण्ड त हुन्छन् होइन, तर घमण्ड भए पनि हामी उनीहरूसँग अब पछि पछि हिँड्दैन थियौँ, पछि पछि बस्दैन थियौँ, आफ्नो काम गऱ्यो फर्कियो आयो नि त। त्यो भएकोले गर्दा त्यस्तो खासै भएन, गाह्रो थिएन।
गाह्रो थिएन है, जे सहयोगै पाउनु भएको थियो। पछिल्लो समयमा मुभी इन्डस्ट्रीमा नयाँ कलाकारलाई राम्रो छ कि तपाईँहरूको बेलामा कसरी एनालाइसिस गर्नुहुन्छ यो कुरालाई?
अहिले हालसालको
जस्तो अहिलेको नयाँ पुस्ता नयाँ जेनेरेसनहरू हुनुहुन्छ नि, उहाँहरू पनि कोही भर्खर सुरुवात फेजमा हुनुहुन्छ होइन, भर्खर इन्ट्री हुँदै हुनुहुन्छ, उहाँहरूले राम्रो सपोर्ट पाइराख्नु भएको छ मुभी इन्डस्ट्रीमा कि तपाईँहरूको बेलामा राम्रो सपोर्ट हुन्थ्यो एज अ फ्यामिलियर इन्भाइरोमेन्ट
हाम्रो बेलामा राम्रो, हाम्रो बेलामा थियो नि त्यतिखेर।
है?
अब अहिले चाहिँ जसको शक्ति त्यसको भक्ति भने जस्तै टाइपको भएको छ होइन। हाम्रो बेलामा धेरै राम्रो थियो नि, हाम्रो बेलामा नाता गोता कोही पनि हुँदैन थियो, सिर्फ कलाकार एउटा होइन, यसलाई यो रोलमा सुहाउँछ, यसले यो अभिनय गर्न सक्छ है, यो क्यारेक्टर यसलाई सुहाउँछ भन्ने हिसाबले जान्थ्यो क्या त्यतिखेर। अब अहिले त जसले अभिनय होस् या नहोस्, सुहाओस् नसुहाओस् होइन, त्यही आफ्नो मान्छेहरूकै ऊ छ क्या धेरै।
फर्स्ट तपाईँको क्यारेक्टरलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ, के के याद छ तपाईँलाई त्यो फर्स्ट क्यारेक्टरमा चाहिँ तपाईँले अहिलेसम्म बिर्सिन नसकेको कुरा चाहिँ?
मैले बिर्सिन नसक्ने, मैले प्रायः त जुनै इन्टरभ्यूमा नै मैले प्रायः मलाई सोद्धाखेरि मैले बिर्सिनै नसक्ने कुरा चाहिँ यही पछ्यौरीकै छ क्या। पछ्यौरीमा मेरो चाहिँ एउटा पागलनीको रोल थियो होइन, पगलीको। अनि हामी के अरे हस्पिटलमा सिन थियो, अनि क्रिस्टी मैनाली थियो क्या त्यतिखेर। अनि क्रिस्टी एउटा पल्लो के अरे बेडमा ऊ बस्ने, ऊ पनि पागलनी भएर उसलाई पनि हस्पिटलमा ल्याएको हुन्छ, अनि मलाई पनि एउटा बेडमा राखेको हुन्छ। अनि के अरे हामी दुईजनाले यस्तो भुत्ला भुत पर्ने सिन थियो क्या त्यो सिन, एक सिन छ क्या मेरो है जिन्दगीमा, तर मैले 7 दिनसम्म मलाई टाउको दुखेर मैले टाउको छुन सकिनँ क्या। उसमा इमोसनमा आउँदाखेरि मान्छेले एउटा ऊ हुन्छ नि, अब यसो यसो गऱ्यो भने त त्यो एक्टिङ जस्तै मात्रै भयो नि त होइन। अनि म पनि फिल्ममै डुब्छु क्या, डुब्नु पऱ्यो भने चाहिँ होइन।
साँच्चीकै गर्नुभयो त्यहाँ त।
अनि क्रिस्टी पनि फिल्ममै डुब्ने, अनि यस्तो भुत्ला भुत पऱ्यो होइन। अनि त्यतिखेर त्यो भयो, त्यो टेक भयो भने मैले 8वटा केरा खाएको थिएँ होइन। अनि त्यो पनि भयो। अनि जब त सुटिङ गर्दै गर्दाखेरि निस्केर खोइ कसले अब लाइटहरू त्यतिखेरको अहिलेको लाइट पो छुट्टै छ होइन, त्यतिखेर लाइटहरू त छुट्टै हुन्थ्यो नि त।
हो।
त्यो लाइट ढलेर त्यतिखेर करेन्ट लागेको भए तिनीहरू सबैजना मरिन्थ्यो क्या।
ओहो।
त्यो घटना चाहिँ म अहिले पनि सम्झिन्छु क्या। म अस्ति हाम्रो मुकुन्द किशोर भट्टराई पनि हुनुहुन्छ कि, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ नि अमेरिकामा।
हजुर।
अनि उहाँले पनि अस्ति धेरै बेर कुरा हुन्छ फेसबुकमा, अनि उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो कि यो कुराहरू यस्तो यस्तो कुराहरू छ, घटनाहरू थुप्रै छ। अब मेन घटना चाहिँ अब मनमा घरिघरि पर्छ, त्यतिखेर म मरेको भए के हुन्थ्यो होला भन्ने कल्पना चाहिँ त्यो आउँछ क्या।
जस्तो भुत्ला भुत्ली डरै भयो।
अँ डर भयो नि। अनि पछि क्रिस्टीले पनि अब सरी यस्तै हो भन्यो होइन, उसले पनि ऊ गर्यो। अब मैले त अब के भनौँ, म त अब नयाँ होइन, अब म त केही न केही नि।
अन्त नि अनि रुनु आएन दि दुखेर?
अनि म त चुप्प लागेँ। अँ त्यस्तो रुन आएन हौ मलाई, त्यस्तो चाहिँ भएन।
मेन त अब क्यारेक्टरमै डुब्नु थियो आफूलाई पनि होइन, कसरी राम्रो हुन्छ भन्ने कुरा
अब पागलनीको थियो, फेरि अब यो केसहरू सबै बौलाइनी जस्तै बनाउनु पर्ने थियो नि त, पागलनी जस्तो एकदम बिगारेर, अनि त्यसले गर्दा त्यस्तो भएन।
बुस्लुङ बुस्लुङ पारेर।
अनि त्यो छ एउटा। अनि अर्को एउटा नायकमा मैले एउटा रेप गरेको रोल गरिरहेको थिएँ क्या, त्यतिखेर गौरी मल्लले डाइरेक्सन गरेको थियो। अनि रेप गरेको ला यो सिन मैले कसरी गर्ने होला, कस्तो डर लागिरहेको थियो मलाई होइन। अब गएँ गर्नलाई त आँटाले होइन, कसरी गर्ने होला भनेको, भरे त हामीलाई त जुन पर्दा हुन्छ नि त्यो पर्दाबाट देखाउनु पर्ने थियो क्या, के अरे त्यो ऊ गरेको होइन। गएँ तर एक टेकमा ओके भयो है। गौरी मल्लले मलाई यति साबास दिनुभयो, तिमी भोलिको दिनमा तिमी राम्रो कलाकार बन्छौ भनेर आशीर्वाद दिएको थियो कि गौरी मल्लले।
त्यो टाइममा है।
त्यो टाइममा। अहिले त्यही नै लागेको हो कि जस्तो लाग्छ, यो ठाउँसम्म आइपुग्यो नि त।
हो हो, पक्कै पनि। के चाहिँदो रहेछ दिदी साँच्चीकै एउटा कलाकार, एउटा निखारिएर कलाकार भएर अनि जीवन्तसम्म टिकिरहनु? कलाकार धेरै आउँछन् होइन, धेरै छन्, तर सर्टेन टाइम चाहिँ एकदम पपुलर हुन्छ नि, त्यो पछाडि सतकै हराउने त्यस्तोहरू हुन्छ होइन। लामो समयसम्म टिकिराख्नको लागि चाहिँ के चाहिँदो रहेछ, के कुरामा चाहिँ आफूलाई पर्फेक्ट बनाउनु पर्ने रहेछ?
के कुरामा पर्फेक्ट बनाउनु पर्छ भन्ने छैन होइन। जब त म यो फिल्डमा लागिसकेपछि मैले यो फिल्डलाई निरन्तरता दिनुपर्छ भनेर आफूमा एउटा आत्मविश्वास लिएर आउनुपर्छ होइन। सबभन्दा ठुलो कुरा त्यो। म देखा पर्छु, दुई चारवटा फिल्म खेल्छु हराउँछु भन्ने हिसाबले आउने मान्छेहरू कोही पनि टिक्दैन होइन। अनि त्यसमा एउटा आफ्नो व्यवहार पनि हुनुपर्छ, घमण्डी भएर भएन होइन। अहिलेको जेनेरेसनहरू धेरै घमण्डीहरू छन्, दुई चारवटा फिल्महरू खेल्छन् हराउँछन् होइन, धेरै नै बहिनीलाई पनि थाहा छ होला होइन।
हो।
त्यस्तो भएर चाहिँ हुँदैन, तर टिक्न चाहिँ एउटा व्यवहार पनि राम्रो हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। व्यवहार राम्रो, बोलीचाली सबै कुरा हुनु पर्यो नि। के अरे आफ्नो व्यवहारले दिने हो नि त परिचय भनेको होइन भन त। मैले त्यहाँ त्यो ठाउँमा गएर राम्रो व्यवहार गरेँ भने मेरो राम्रो परिचय हुन्छ, राम्रो छाप बस्छ होइन। मैले त्यहाँ गएर नराम्रो व्यवहार गरेँ भने मेरो नराम्रो छाप बसेको हुन्छ अनि परिचय नै नराम्रो हुन्छ है। फल्ना भन्छ अनि अँ भन्छ। मेरो फिल्म इन्डस्ट्रीमा जहाँ पनि मेरो व्यवहार त्यो एकदम राम्रो छ क्या, म जोसँग पनि मिल्छु।
सबैजनासँग मिल्नुहुन्छ, त्यही कारणले गर्दा आजसम्म तपाईँ त्यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन, हामीले यसरी बुझौँ।
आजसम्म
फर्स्ट तपाईँले कमाइ होइन, अब एक्टिङ गरेरै भनौँ न, कति पाउनु भएको थियो नि?
सुरुमा मैले पहिला पहिला त अब पाइनँ त्यति होइन, तर मैले एउटा फिल्म खेलेको थिएँ कि यो जीवनरेखा भन्ने। जीवनरेखा फिल्म खेल्दाखेरि मलाई त्यतिखेर मलाई अब डाइरेक्ट भनौँ न, अब लुकीचुपी कुरै भएन नि, मैले त्यतिखेर 50,000 पाएको थिएँ।
हो, वाउ, सुरुमै
सबभन्दा धेरै पाएको भनेको मैले यो फिल्म, म त्यही भएर कहिल्यै बिर्सिन्न क्या मैले।
फर्स्टमै त्यति पाउनु भएको हजुरले?
मैले जीवनरेखा राम्रो रोल पनि छ नि त मेरो त्यसमा होइन। टाइम पनि अब झनै 3 महिनै टाइम लाग्यो नि त सुटिङ गर्नलाई पनि।
के गर्नुभयो त्यो क्यासले?
अब त्यो एकमुष्ट आउँदैन,
थोरै थोरै किस्ताबन्दीमा हो।
किस्ताबन्दीमा 3 किस्तामा अनि कति चाहिँ हुन्थ्यो।
मुभी सिधिँदा पैसा नि सिधिसक्यो है क्या हो।
सिधिसक्यो, हिँड्दा हिँड्दै सिधिसक्यो।
फेरि स्पेसली छोरी मान्छेलाई त लाली पाउडरदेखि लिएर अब मेकअपको सामान भन होइन, ड्रेसअप भन, अनि त्यो सबै म्यानेज गर्दा गर्दै 50,000 अझै पुग्यो कि दी?
अनि पुग्यो त्यो बेलामा त पुग्यो।
त्यो बेला चाहिँ पुग्यो है।
ड्रेसहरू मैले एउटा लानु परेन नि त त्यतिखेर, सबै उनीहरूले दिएको थियो नि त त्यसमा। अब अहिले पो हामीले बोकेर हिँड्नुपर्छ, अहिले नराम्रो ऊ भइरहेको छ क्या।
हो,
अहिले हामीले कहीँ सुटिङहरू हिँड्नु पऱ्यो भने झोला बोकेर हिँड्नुपर्छ, पोको बोकेर हिँड्नुपर्छ जुनै उसमा पनि, फिल्ममा पनि होइन, ठुलो फिल्म होस् या सानो फिल्म होस्, हामीलाई दिँदैन क्या। अहिले पहिला दिन्थ्यो बरु ड्रेसहरू,
त्यही अनुसारको अब अहिले मनी पनि बजेट पनि त्यही अनुसारले दिने होला नि है।
दिँदैनन् अहिले, मनी पनि दिँदैनन्, त्यस्तो छैन, पहिला जस्तो छैन।
मुभी इन्डस्ट्री अहिले त अलिक ग्रो अप भयो होइन पहिलाको तुलनामा। अब जस्तो हेर्नेको सङ्ख्या पनि अलिकति बढ्दै नै छ, नेपाली मुभीलाई माया गर्नेको सङ्ख्या पनि बढ्दैछ, त्यही अनुसारको अलिकति छानिएर फिल्टर भएर मुभीहरू पनि बनिँदै पनि छ, कथावस्तु पनि त्यही अनुसारको हुँदैछ, कलाकारहरू पनि त्यही अनुसारले निखारपन हुँदैछ। किन कलाकारहरूलाई चाहिँ राम्रो पारिश्रमिक नदिएको होला, के छ दिदी यसमा खास
खोइ यो त हामीले पनि बुझ्नै सकेको छैनौँ हौ।
है? कहिले कहिले तपाईँहरू कुरा उठाउनुहुन्छ कि हुँदैन?
हामीले कुरा उठायो भनेदेखि ए तँ भएनस् भने अर्को आउँछ, कालो गए गोरो आउँछ, त्यस्तो हुन्छ होइन।
अप्सन है, अप्सन।
मैले अब अलिकति पैसाको डिमान्ड गरेँ भने ए आमाहरू त्यस्तो आमा त म लाइन लगाइदिन्छु भन्ने मान्छेहरू पनि छन् क्या। अनि त्यही भएको भएर एउटा फिल्ममा काम गर्दाखेरि होइन, अब यो क्यारेक्टर यसलाई सुहाउँछ भन्ने हिसाब नै छैन क्या। अब आमा एक थरीको हुन्छ, छोरा एक थरीको हुन्छ, छोरी एक थरीको हुन्छ।
ओके, हामीसँग भेनाजु पनि हुनुहुन्छ। उहाँ आउन मानिराख्नु भएको थिएन है, मैले सुटुको तपाईँलाई मात्रै भनेको, मैले बोलाएको छु उहाँलाई। आज दुवैजना राखेर उहाँहरूको बारेमा म कुराकानी गर्नेछु। भेनाजुलाई स्वागत छ सुरुमा।
शुभकामना हजुर।
नमस्ते भन्नु
नमस्ते।
मान्नु आउँदैन क्या उहाँलाई, बोल्नै नि, त्यही भएर त्यति मान्नुहुन्न क्या।
मिडियामा किन नआउन मान्नुभएको भेनाजु भन्नु त, कारण खोलिदिनुहोस्, यहाँ जनता जान्न चाहन्छ।
अहिले म आफ्नो कामले व्यस्त हो होइन, त्यही भएर हो।
ए त्यस्तो ओके, आज चाहिँ मैले पक्रेँ है।
हुन्छ, धन्यवाद।
ल, अब दिदीको कामको कुरा फेरि गर्दै गर्छु म। अहिले चाहिँ भिनाजुसँगै भएको बेलामा अलिकति तपाईँहरूको लाइफको रिलेसनको बारेमा कुरा गर्छु। कति वर्ष लभ परेको थियो भिनाजु? ल नडाँटे भनिदिनुहोस् त।
हाम्रो लभ चाहिँ अब एक दिन मात्रै हो,
एक दिन? Oh my God!
त्यस्तो केही होइन, एक दिन त
के छ र बिहा गर्ने हतार त हौ?
होइन, त्यस्तै हो, एक दिनदेखि।
केही होइन। हाम्रो देख्न चाहिँ 6 महिना जस्तो देख्दा चाहिँ 6 महिना भएको थियो होइन। अनि देखेको चाहिँ भनौँ न, अनि त्यसपछि 3 दिनको लभ हो हाम्रो, 3 दिनमा चाहिँ भाएको।
आमामामा, कति लामो लभ त।
त्यो बेलामा त्यस्तै थियो नि त, अब अल्लरे उमेर थियो आफू मेरो पनि होइन, अब उहाँ पनि त्यस्तै 20
दिदी भिनाजु अलिकति ग्यापिङ भयो, अलिक नजिक बस्नुहोस् त, अलिकति माया बढ्छ कि। के देख्नुभयो, कहाँ भेट्नुभयो खासमा हाम्रो दिदीलाई हजुरले?
अब भेट्ने भने त अब हामी चाहिँ झापातिर गइरहन्थ्यौँ है, अब गाडीमा, अब
गाडी थियो नि त उहाँहरूको
ए
गाडी थियो होइन, त्यही भएर देखेपछि अनि
सुनसरी त्यतिखेर। अनि हामी स्कुल जान्थ्यौँ, दुधे स्कुल जान्थेँ कि म दुधेमा पढ्थेँ त्यतिखेर, 8 क्लासमा पढ्दै थिएँ। अनि जहिले पनि हामी स्कुल जाने टाइम भयो कि त त्यो गाडी आउने के, अँ जहिले त्यही रुट होइन होइन, यस्तो के भन्नाले त्यही टाइम उता टाइमिङ हुन्थ्यो नि त होइन।
जहिले कस्तो कस्तो अचम्मको गाडी। टाइमिङ ओके।
पहिला त अब गाडी यतिखेर छुट्थ्यो त्यहाँ धरानबाट, त्यहाँबाट टक्क झिलझिली आइपुग्दा त्यति बज्थ्यो कि। अनि जहिले पनि त्यही गाडीमा चढ्ने क्या। अनि देखेँ होइन, अनि देखेपछि अनि कस्तो राम्रो लाग्यो। त्यतिखेर जेकी श्राफको फिल्म चलिरहेको थियो क्या, हिरो भन्ने फिल्म होइन। अनि यसो मान्छे हेरेँ जेकी श्राफ जस्तै त्यतिखेर, अहिले त हुनुहुन्न है फेरि।
Oh my God.
त्यतिखेर है जेकी श्राफ जस्तै लाग्यो है। अनि कस्तो राम्रो मान्छे है भने हामी साथी साथी कुरा गऱ्यौँ होइन। अनि अँ कस्तो राम्रो है भन्यो। अनि त्यतिकै त्यतिकै आउने जाने आउने जाने, अनि हामी भाडा दिएर 10 पैसा दिन्थ्यौँ क्या त्यतिखेर। अनि जिस्क्याउनु हुन्थ्यो क्या। अब त्यतिखेर उमेरमा त अब केटाहरूले जसलाई पनि त केटीहरूलाई जिस्क्याउने होइन, यसो यसो भन्नुहुन्थ्यो। अनि 10 पैसा दियो अनि हिँड्यो। अनि जहिले पनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अनि पछि खै कताबाट कता अब जुरेको भनौँ न,
कसले प्रपोज गरेको थियो फर्स्टमा?
सो प्रपोज गर्ने भनेको अब एकजना उहाँको साथी थियो
उहाँले गरिदिएको भनौँ न।
होइन, उहाँले गरिदिनु भएको होइन।
के भन्नुहुन्छ तपाईँ आफूले प्रपोज पनि गर्नु भएको छैन?
उहाँको साथीले के अरे त्यो मैले कार्ड पठाएँ होइन, अनि उहाँले पनि कार्ड पठाउनु भयो। अनि यो मैले चाहिँ बिमला भट्टराई, मेरो माइती त भट्टराई हो नि त, त्यतिखेर पोस्ट कार्ड खुब चल्ती थियो नि त।
के को कार्ड पठाउनु भएको थियो त्यो बेला? ए न्यु इयर त्यस्तो टाइममा दिने चलन थियो होइन?
अँ चलन थियो नि त।
न्यु इयर आएको थियो त्यो टाइममा?
अँ अनि नआए पनि होइन त्यतिखेर त्यो हाम्रो बेलामा होइन, नआए पनि त्यो कार्डमा पछाडि के के लेखेर दिने चलन थियो कि।
ए दिने माया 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 दर्शाउने।
अँ माया अब हिरो हिरोइनीको पोस्ट कार्डहरू हुन्थ्यो नि त, अनि त्यस्तोमा लेखेर दिने चलन थियो कि।
कसको फोटो दिनुभएको थियो त्यो बेला? कुन हिरोको?
मैले त अब जेकी श्राफको दियो भने त भाउ बढ्छ होइन, जेकी श्राफको त दिन्न भनेर मैले चाहिँ जितेन्द्रको दिएको थिएँ। जितेन्द्र मलाई अहिलेसम्म थाहा छ क्या। अनि मैले
के लेखेर दिनुभएको थियो हजुरले भन्नु त?
त्यही थियो नयाँ सालको उसमा शुभकामनाहरू यस्तै के के दिएको थिएँ क्या। त्यतिखेर चाहिँ नयाँ साल नै परेको थियो होला सायद, नयाँ साल नै परेको थियो। अनि त्यस्तै त्यस्तै दिएको थिएँ। अनि त्यसपछि अनि यो बिबी भन्ने को रहेछ भनेर उहाँले पत्ता लगाउनु भएछ क्या। अनि बिमला भट्टराई त्यतिखेर मलाई फेरि
त्यो बेलासम्म बोलचाल चाहिँ भएको थिएन।
अनि मलाई चाहिँ फेरि महिला प्रहरीमा जागिर खान खुब इच्छा है। अनि नागरिकता बनाउन गएको थिएँ कि म, उमेर नपुगे पनि बढाएर त्यतिखेर ऊ हुन्थ्यो नि त, अनि बढाएर बनाउँछु भनेर म चन्द्रगढी गएको थिएँ। अनि आउँदाखेरि तिमीलाई मैले थाहा पाइहालेँ क्या यस्तो यस्तो भनेर। अब त्यतिखेर अब आफ्नो पनि ध्यान त्यतातिर गएपछि होइन,
राम राम राम।
पढाइतिर त होइन ऊ पो के, पढाइ त लडाइँ भने जस्तै क्या। अनि त्यस्तो गर्दै गर्दै गएपछि अनि एक दिन भेट्यौँ, अनि भेटेर घुम्न गयौँ। मेरो साथी थियो होइन मसँग मिल्ने।
एकछिन एकछिन, म त्यहाँसम्म पुगेकै छैन। उहाँले रिप्लाईमा के दिनुभएको थियो? तपाईँले के लेखेर दिनुभएको थियो फर्स्ट भन्नु।
मैले रिप्लाई के पनि दिएन।
होइन, एकैछिन ल म दिलासु छु। हजुरले के लेखेर दिनुभएको थियो?
मैले त्यही नयाँ सालको उसमा त्यही शुभकामनाहरू दिएको थिएँ।
त्यति मात्रै लेख्नु भएको थियो?
अँ त्यति मात्रै दिएको थिएँ खासै।
अनि हजुरले के रिप्लाई गर्नुभयो? कस्तो कस्तो महसुस भएको थियो सुरुमा उहाँको कार्ड आउँदाखेरि? सक हुनुभयो होला?
म त अचम्मै भयो नि त होइन। अब डबल बी भनेर लेखाएपछि त को मान्छे हो यो डबल बी भनेर होइन। अनि
एउटा मात्रै पनि छैन होइन?
बिमला भट्टराई हुन्थ्यो नि त,
है अब डबल अब बिबी भनेर त के हो के भने अब बुझ्थेँ। अनि मेरो साथी थियो एकजना, अनि मेरो साथीले सोधेँ मैले, अनि को यो बिबी भन्ने चाहिँ पत्ता लगा त भनेर भने। अनि उसले अनि मलाई ऊ पनि अलिक कन्फ्युज भयो है, कन्फ्युज भयो चाहिँ अनि ए मैले चिनेँ चिनेँ भनेको ल ठिकै छ
त्यही गाडीमा हिँड्नेवाला भन्यो होला होइन? कि के भन्यो?
होइन। उसले चाहिँ शङ्का गऱ्यो क्या अब ऊमाथि होइन भनेर उसले चाहिँ अब त्यतिखेर अब बिमला भट्टराई भने त्यति त्यहाँ चाहिँ कस्तो थियो भने अब बडी बडी भन्ने चाहिँ निकै फेमस थियो क्या।
बिमला भट्टराई भनेपछि मेरो
अनि
त्यस्तो त्यो नाम होइन,
बडी तपाईँको निकनेम? राम।
खोलिदिइहाल्नु भयो नि त पोल लास्टमा गर्ने त्यस्तो त्यो मलाई चाहिँ म चाहिँ के सानो बच्चा बेलामा नि बुवाहरूले त्यस्तो बढी भन्नुहुन्थ्यो अरे नि, एकदम पिन्ची थियो अरे कि, रोइहाल्थ्यो अरे कि।
ए
अनि नामै त्यो बढी बढी क्या मेरो, मलाई बिमला भनेर हतपत चिन्दैन थियो क्या।
ए ए
अहिले पनि मेरो पहिला पहिलाको मान्छेहरूले त्यति चिन्दैन उता माइतीमा।
भनेपछि माया गरेर अर्कै निकनेम राखिदिनु भएको थियो। उहाँ त्यो निकनेम उहाँलाई पनि थाहा भइसकेको थियो, सबैले नै थाहा थियो।
त्यहाँ त्यो त्यही नामबाटै फेमस छु नि त फेरि मेरो माइती गाउँमा त।
ए ए ए अनि त्यो पछाडि भन्नु त?
त्यो पछाडि चाहिँ अनि अब उसले मलाई म चिनेँ भने क्या, अनि को रहेछ त भनेर। अनि त्यतिखेर फेरि उसले मलाई टाढैबाट चिनायो यो मान्छे हो भनेर। ल ठिकै छ ल, कुनै दिन भेटौँला कुरा गरौँला भन्ने
त्यति बेला क्या ह्याप्पी हुनुभयो होला है? कस्तो कस्तो फिल भएको थियो भन्नु त अलिकति सेयर।
होइन, खुसी लागेको थियो, ठिक छ होइन।
एकदम खुसी लाग्यो, अब गएर भेटिहालौँ भन्ने जस्तो खालको भएको थियो।
भेटेँ।
ओके, के रिप्लाई गर्नुभयो हजुरले? कुन कार्ड पठाउनु?
मैले रिप्लाई केही पनि गरिनँ मैले,
उहाँले पठाउनु भयो नि
रिप्लाई एकैचोटि भेट नै गर्नुभयो।
एकैचोटि भेट्ने।
ओके, कति दिनमा भेट्नुभयो त्यो तपाईँले पठाएको कार्ड पठाइसकेपछि कति दिनमा भेट भयो तपाईँहरूको?
कार्ड पठाएको झन्डै 1-2 महिनापछि नै भेट भयो। भेट त एक दुई महिनापछि भेट भयो। अनि छैन, म फेरि यस्तो खालको मान्छे नि त, त्यो केटाहरूसँग म एकदम लजाउने मान्छे हो क्या, बोल्नै सक्दिनँ थिएँ म।
त्योसम्म बोलचाल भएको छैन, गाडी चाहिँ त्यही गाडीमा आउने जाने भइरहेछ। कसरी पठाउनु भयो हौ?
अहिले पो त्यही त भन्दैछु त, अहिले पो म यतिको बोल्ने भएको त
कसरी पत्याउनु दिजु? अब तपाईँले लजाउँछु भन्नुभयो, फेरि भेनालाई चाहिँ अगाडि अगाडि पठाउनु भएछ कार्ड।
होइन। यस्तो के होइन, कार्ड पठाए पनि यस्तो हुन्थ्यो नि त, नबोली नउ गरिकन लजाए पनि त्यो मान्छेलाई भेट्न चाहिँ डर लाग्थ्यो क्या। मैले आफूले पनि दिएको होइन नि त, मैले अर्कैलाई पठाएको हो नि त फेरि, त्यस्तो हुन्थ्यो क्या।
ए अँ
अनि मलाई एकदमै लाजले म छेउमै पर्न सक्दिनँ थिएँ कि अब केटा मान्छेहरूको भनौँ न, अब मन परे पनि होइन परैबाट हेरेर फर्किने त्यस्तो टाइपको थिएँ कि म।
भेनाभन्दा अगाडि कोही मन परेको थियो कि थिएन?
अब मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हो भने
एउटै हुन्छ होइन। अब केही कुरा त्यस्तो कुराले म्याटर गर्छ त भेना? पर्दैन नि होइन?
पर्दैन
अब पर्दैन। ल भनिदिनुहोस्, को थियो फर्स्टमा चाहिँ वाउ लागेको होला?
थिएन, कोही पनि थिएन। वाउ लागेको चाहिँ कोही पनि थिएन, अब मन पराउने त थिए।
तपाईँलाई मन पराउने चाहिँ थिए होइन? त्यस पछाडि भेट कसरी भयो ल भनिदिनुहोस् भेना।
भेट त अब हामीले अब भेट्ने फेरि इन्ट्रेस्ट भयो क्या, भेट्ने इन्ट्रेस्ट होइन। अब पछि मैले भेट भयो, भेट भएपछि अनि मैले अनि सिधै
कहाँ भेट्नु भएको थियो, कसरी? अनि त्यति बेला फोन सोन हुँदैन थियो, कसरी ल यहाँ भेटौँ है भन्ने खालको चाहिँ कसरी मिलाउनु भयो?
होइन साथीको मार्फतबाट भयो मेरो यो होइन, कुरा कुराबाट चाहिँ भयो।
ए कुरा कुरा अँ
घुम्न चाहिँ कहाँ गएको भन्नु न त।
भएपछि अब कन्काई खोला दमुखा भन्ने
दमुखा
माइको।
ठाउँ छ त्यहाँनिर है, त्यहाँ घुम्नु गयो। घुम्नु गएपछि हामी आइतबार जस्तो गएको, सोमबार चाहिँ मैले लिएर हिँडेँ हो
आमामा, आइतबार घुम्न जानुभयो, सोमबारै भगाइहाल्नुभयो, खरो हुनुहुँदो रहेछ हौ। के देख्नुभयो दिदीमा भन्नु त त्यस्तो?
होइन। अब त्यो त्यस्तो खरो भने त्यस्तो केही होइन होइन, अब मन मिल्यो त्यही भएर मैले जाउँ भने होइन, उसले पनि अब इच्छुकले अब हुन्छ भने हामी गयौँ।
ओहो,
भाग्यौँ। तर हाम्रो एकदम लामो कहानी छ कि यो कहानी गर्नु भनेदेखि के अरे यो इन्टरभ्यू 2-3 घन्टाको हुन्छ फेरि।
हो र? के छ कहानी भन्नु सर्टकटमा भन्नु त।
हामी अनि भाग्यौँ होइन, भागेर
एकछिन है, तपाईँलाई चाहिँ किन अब जस्तो एक दिन मात्रै भेट्छ, जस्तो अब एट्र्याक्सन भयो, टिनेजमै हुनुहुन्थ्यो तपाईँ पक्कै पनि 8 क्लास पढ्ने भनिसकिसकेपछि होइन, अनि त्यो बेला अब एट्र्याक्सन हुनु त स्वाभाविकै हो, तपाईँलाई उहाँ मन पर्यो, अनि त्यो पछाडि तपाईँले त्यो कार्डहरू त ल आदान प्रदान भयो, भेटघाट भयो, तर लाइफ नै बिताउँछु भनेर कसरी आँट गर्नुभयो, के देख्नुभयो?
खोइ त्यतिखेर यस्तो के अहिलेको जस्तो बच्चाहरूको दिमाग हुँदो रहेनछ जस्तो लाग्छ क्या मलाई। सायद मेरो त्यो अलिकति त्यो सोच्ने अलिकति कम पनि थियो कि होइन, बिहा गरेर जान पाए बुढाले पालिहाल्छ, बुढालेको कमाइ ऊ भने त्यस्तो दिमागमा खालि त्यस्तै मात्रै बस्थ्यो क्या। म पढेर म यो गर्छु त्यो गर्छु भन्ने चाहिँ थिएन।
भन्ने चाहिँ थिएन,
तर मलाई फेरि के चाहिँ थियो भने हिरोनी बन्छु म, हिरोनी फिल्ममा खेल्ने इन्ट्रेस्ट थियो होइन। अनि त्यो भएन भने महिला प्रहरीमा जाहेर खान्छु भन्ने चाहिँ त्यो चाहिँ थियो फेरि दिमागमा। तर पढेर म अब अहिले तुरुन्त बिहा गर्नु हुँदैन भन्ने चाहिँ त्यो चाहिँ सोचिनँ क्या मैले त्यति खालको मात्रै त्यो दिमागमा घुस्यो क्या त्यतिखेर।
बुढाले कमाउँछ खुवाउँछ भन्ने खालको थियो। ल त्यस पछाडि अब कसरी अनि त्यही दिनै सल्लाह गर्नुभयो भाग्नु भनेर?
त्यही दिन भाग्ने, त्यही दिन गर्ने। अनि भोलिपल्ट हामी उ गऱ्यौँ होइन, गयौँ। अनि म उहाँ बस्नुभएछ बिर्तामोड
फर्स्टमा भेट्दाखेरि के भन्नु, कसले बोलाउनु भएको थियो, के भन्नुभएको थियो भन्नु त? सुरुमा भेट्दाखेरि क्या कसले बोलाएको थियो?
होइन, सुरुमा भेट्दा होइन, एकचोटि हामी भेट्यौँ। अनि भेटेर एकछिन गफसफ गऱ्यौँ। अनि भोलि
त्यही त, त्यो कुरा चाहिँ के भएको थियो त्यो बेलामा?
घुम्न जाने दोमुखा।
ए घुम्न जाऊँ ल भन्नुभयो?
सबै कहानी थाहा पाउनु भयो भाइ, मेरो त अनि त्यस्तै त्यस्तै भएर अब भाग्यो, लभ गरियो, भाग्यो होइन, बिहा गऱ्यो, त्यही हो। अब दुइटा बच्चाहरू भयो अहिले, छोराछोरीहरू, अब ऊ छोराछोरीहरू पनि ठुल्ठुलो भयो होइन, अब नाति नातिना भए दुइटा, छोरीको पनि छोराको पनि एक एकवटा ऊ छन्, अब त्यही हो।
त्यो पछाडिको कहानी अलिक लामो छ भन्दै हुन्थ्यो सर्टकटमा।
दुईजना भागेर गयौँ, भागेर गएर हामीलाई काँकरभित्तामा पक्रियो के, हामी दार्जिलिङ गएको थियौँ कि खास चाहिँ, इन्डिया जाँदैछ अनि बा बेच्न पो लगेको हो कि होइन भनेर फेरि उहाँ बस्नुभएछ बिर्तामोडमा, म बसेर काँकरभित्तामा।
ए इन्डिया जाँदैछ भनेर। ओके।
अनि बिहानदेखि बेलुकासम्म कुरेको नि त अलिअलि हो र फेरि। अनि त्यो मैले उहाँले बिर्तामोडमा कुर्नुभयो, म काँकरभित्तामा, म र उहाँको साथी एकजनाले चाहिँ।
आमामामा, कसले चाहिँ कुरेको? ए ए के अह अह
अनि त्यहाँ पक्रियो हामीलाई। पछि हामी उहाँलाई लिएर आउनुभयो होइन, त्यो साथीले बिर्तामोडमा पो छ कि बा, म लिएर आउँछु ल भनेर जान्छु, एकचोटि हेरेर आउँछु भनेर अनि लिएर जानुभयो। र अनि हामी उता दार्जिलिङ गएको त दार्जिलिङमा लडाइँ भइरहेको थियो क्या त्यतिखेर, लडाइँ पनि भइरहेको थियो। अनि त्यहाँ पक्रियो, त्यहाँ पक्रेर लगेर त हामीलाई त पुलिस चौकीमा राख्यो
ल्या।
है, चौकीमा राख्यो। अनि चौकीमा राखेपछि अब त हाम्रो झिलझिलेको त दमक हो नि त, अनि दमकमा ल्यायो नि बेलुका है, म त लाजले यस्तो लाजले म भुत्तुक्कै भएँ है। दमकमा ल्याएर राख्यो होइन, अनि मलाई एउटा कोठामा राख्यो, त्यो जेल हुन्छ नि त्यस्तैमा के लेडिज कोही पनि छैन है, उहाँलाई अर्कोतिर लगेर राख्यो। अनि राति यस्तो डर लाग्यो, रातभरि निन्द्रा लागेन है, प्यास लाग्यो। अनि प्यास पानी मागेँ है, अनि पानी लिएर आउँछन् पुलिसहरूले त उल्टै जिस्क्याउने के, यति सानो उमेरमा किन बिहा गरेर गएको भन्ने है, के के भन्ने, तर पानी चाहिँ ल्याएर दियो होइन। अनि भोलिपल्ट बुवा आउनुभयो, अनि बुवाले त कति मलाई अब तिमीहरू चौकीमा बसेको छ होइन, केही बिग्रिएको छैन, इन्डिया गएर पढ भनेर मलाई बुवाले कति फकाउनु भएको नि त।
त्यो तपाईँलाई कस्तो भएको थियो भन्नु त?
डर लाग्यो नि, डर पनि लाग्यो, डर भन्दा पनि मलाई लाज लाग्यो क्या धेरै चाहिँ।
रुनु भएन?
म लाजले भुत्तुकै चाहिँ हुन्थेँ क्या, लाजै चाहिँ धेरै लाग्यो मलाई, डर त मलाई त्यति खासै भएन कि लाज लाग्यो।
ओके, भिनाजु दिला भगाउँदा भगाउँदै तपाईँलाई त समातिहालेछ, तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो त्यो टाइममा?
फेरि त त्यस्तो ठुलो फ्रिज त होइन,
उहाँ त केही मतलबै छैन उहाँलाई त।
लौ।
मलाई त्यस्तो
उहाँ त कस्तो भने यति यति कपाल पाल्नु भएको थियो होइन, ज्याकी श्राफको, त्यो ज्याकी श्राफको स्टाइलको होइन, यति यतिको कपाल पाल्नु भएको थियो, यस्तामा रुमाल बान्नुहुन्थ्यो होइन, त्यो सेम त्यो डिटो त्यो हिरो फिल्मको त्यो ज्याकी श्राफ जस्तै भएर स्टाइल गर्दा। अनि अर्को श्रीमती पनि छ कि भन्ने शङ्का पनि गरेको थियो क्या त्यहाँनिर पुलिसहरूले पनि, अनि बुवाले पनि। अनि भरे मलाई बुवाले कति फकाउनु भयो, नसकेर लास्टमा मलाई बुवाले छोडेर गएपछि अनि धरान हामीलाई पढाउने एकजना सर जानुभयो होइन, अनि सर गएर सबै घरमा बुझेर आउँदाखेरि बिहा पनि गरेको छैन, एउटै छोरा राम्रो छ, घरसर भएको भनेर उ गरेपछि अनि बल्ल बुवाले जान दिनुभएको क्या मलाई। ऊ भएपछि
तपाईँले चाहिँ बुझ्नु भएको थियो पहिला बिहा गरेको छ कि छैन भनेर सोध्नु भएको थियो? अनि बिहा गरेको थियो भने के गर्नुहुन्थ्यो?
केही छैन, त्यही त अन्धाधुन्दा त्यही त भन्दैछु त, त्यही त। अनि 16-17 वर्षको उमेर कस्तो हुन्छ भन्नु त, अहिलेको जस्तो होइन फेरि त्यो हाम्रो बेलामा।
त्यही त हो, बुद्धि नै नआएको है।
नआउने के बुद्धि नै नआउने नि, जब त एउटा बच्चा भइसकेपछि अनि अलिअलि बुद्धि आउन थालेको त हो नि।
अनि अब त्यो तपाईँहरूलाई समातेर ल्याइसकेपछि जस्तो उहाँको ड्याडले दिदीलाई लगिसक्नु भइसकिसकेपछि ल्या अब चाहिँ छुट्यो, अब चाहिँ हुँदैन भन्ने खालको फिल भयो कि भएन भेनालाई?
मलाई त्यस्तो भएन, मलाई भएन होइन।
लु कस्तो आनन्दको मान्छे हो।
अब त्यस्तो लान्छ भने चाहिँ लैजाओस् होइन, के छैन है, सबैलाई आफ्नो छोरीको माया नै हुन्छ नि त
भनेपछि माया गर्नुहुन्न रहेछ तपाईँले।
है, माया त किन नहुनु
अनि माया गर्ने मान्छे दिदी चाहिँ त्यस्तो ढिट गरेर बसिराख्नु भएको छ, तपाईँ चाहिँ लैजाओस् भन्ने होइन?
होइन। अब त्यस्तै अब समस्याले गर्छ पछि होइन, अब उसको सबैलाई छोरीको त माया भइहाल्छ होइन। अब कस्तो भने अब मेरो फेस अथवा के हो, अब उहाँहरूलाई डाउट भयो होला नि, त्यसको जेठी बुढी छ भन्ने पनि भयो होला, हरेक कुराहरू चाहिँ हेरिन्छ नि त। हाम्रो पनि अब बच्चा बच्ची अब त्यस्तै जाँदा पनि हामी पनि हेर्छौँ नि त होइन।
पक्कै पनि त्यो प्यारेन्ट्सको नाताले हेरिन्छ, त्यो आफ्नो ठाउँमा छ।
त्यो
तर तपाईँलाई त अब जस्तो ल्या लग्यो, अब मैले माया गर्ने मान्छे मन पराउने मान्छे भन्ने खालको फिल भएन?
लग्यो भन्ने त हुँदैन, ल लान्छ होला भन्ने चाहिँ।
होइन त्यस्तो त मलाई त्यस्तो होइन। अब त लगे तापनि म पछि चाहिँ म ल्याउँछु भन्ने मेरो मन चाहिँ थियो कि
ए त्यस्तो चाहिँ थियो। के गरेर ल्याउनुहुन्थ्यो दिदीलाई? यदि घरबाट बाहिरै निक्लिनु नदिया भएदेखि तपाईँ के गर्ने सोचमा हुनुहुन्थ्यो भन्नु त?
होइन। कति दिन चाहिँ नजर बन्द हुन्छ र होइन, पशुलाई त अब केही समयमा त नजर बन्द गरेर राखिन्छ, त्यसलाई छोडिन्छ
जे होस् दिदीलाई चाहिँ म जसरी भए पनि ल्याउँछु भन्ने चाहिँ थियो।
थियो जसरी पनि थियो नि होइन।
ओके, त्यस पछाडि के बुवाहरूले बोलाएरै तपाईँहरूलाई पठाउनु भयो कि अथवा
हामी धरान गयौँ नि, पहिला यस्तो रहेछ क्या, अब मेरो सासू चाहिँ नेवार्नी हो क्या, ससुरा गिरी हो, सासू नेवार्नी हो। अनि यता उहाँको घरपट्टि नभित्राइकन हाम्रो माइतीमा भित्र्याउँदो रहेनछ क्या, दिँदो रहेनछन् के घरपट्टिबाट सासूहरूले भनौँ न। अनि मलाई चाहिँ सिन्दुर पोते लगाइँदा अनि फेरि हाम्रो बुवाहरूको चाहिँ के रहेछ भने यता छोरी चेलीलाई यता के अरे माइतीबाट पहिला टिकोटाला नअन्माइकन यता नगर्ने भने, अनि बुवाहरू मन्दिरमा आएर गरेको, हाम्रो मन्दिरमा बिहे भएको हो।
अन्माएर? ए त्यो पछाडि तपाईँहरू बेग्लै बेग्लै आफ्नो घरमै हुनुभयो अनि मन्दिरमा फेरि?
भएन, त्यहीँ भयौँ, त्यहीँ बसेरै पछि बुवा उतैबाट आउनुभयो होइन, धेरैजना पनि आएनन्। अनि हाम्रो ती पिण्डेश्वरी मन्दिर छ होइन, मन्दिरमा गएर टिकाटाला लगाइदिएर अनि तल चाहिँ अनि सासूले मजाले गरेको थियो।
त्यो बिहा गर्दाखेरि आँसु आयो कि आएन? नर्मली रुन्छन् नि बेहुली हुँदाखेरि।
आएन हौ त्यतिखेर त,
बल्ल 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 एक हुनु पाएको छ होइन?
होइन त्यस्तो होइन कि, तर घरबाट मजाले ऊ भयो। त्यसपछि चाहिँ अनि मलाई बरु नराम्रो लाग्न थाल्यो कि जब त म अलिकति अब दिन लम्बिँदै गयो होइन, महिना बित्दै गयो नि, अनि त्यतिखेर चाहिँ मलाई नरमाइलो लाग्दै लाग्दै गएको हो क्या, रुन मन पनि लाग्ने नरमाइलो, मैले किन छिटो बिहा गरेछु भन्ने त्यस्तो फिल चाहिँ भइरह्यो क्या पछि चाहिँ, त्यतिखेर त भएन।
कतिको गाह्रो भयो तपाईँ अब सानोमा बिहा गर्नुभएको थियो, केही कुरा थाहा पनि हुँदैन सानोमा पक्कै पनि होइन? अहिलेको जस्तो तपाईँले भनिहाल्नुभयो, अहिलेको जस्तो बुद्धि हुने पनि हुँदैन त्यो बेलामा। अनि घरमा अब बुहारी भइसकिसकेपछि त सबै कुरा राम्रो हुनुपर्छ भन्ने हुन्छ नि त एउटा सासूको नजरमा होइन?
हो
कतिको गाह्रो भएको थियो तपाईँलाई एडजस्ट हुनको लागि?
अब यही कति गाह्रो भयो भने तरकारी पकाउन आउँदैन थियो, भात पकाउन आउँदैन थियो मलाई। अब माइतीमा अब त्यो के नगरेको मान्छे होइन, बाहिर बाहिर अलिअलि काम गरेर हिँडेको मान्छे, अनि कति गाह्रो भयो नि। अनि मेरो एकजना नन्द हुनुहुन्छ, अहिले यहीँ हुनुहुन्छ, लाठी थियो, अनि उस र मसँग मिल्थ्यो क्या ऊ चाहिँ, अनि उसले तरकारी पकाउन लाउँथ्यो, अनि तरकारी पकाएको हेर्थेँ, अनि हेरेर त्यस्तो त्यस्तो गरेर सिकेँ। कति गाह्रो भयो भयो नि मलाई।
है, रुनु नि भयो होला कति?
रुन्थेँ अब एकान्तमा कहिले कहिले रोइन्थ्यो।
कहिले कहिले चाहिँ के अरे भेनासँग कुरा गरेको याद छ कि छैन? मैले बित्थामा बिहे गरेँ, बिहे गरेर मलाई यस्तो भयो भन्ने खालको कहिले कुरा गर्नुभयो तपाईँले भेनासँग?
लाइक त्यो सिचुएसन आयो कहिले?
कहिले कहिले हुन्थ्यो, भनिन्थ्यो त्यो कुराहरू त, अब कता कता के के मिल्दैन थियो होइन, गरिन्थ्यो त्यो कुराहरू।
ओके भेना, कस्तो भएको थियो त्यो पछाडि बिहे त गरेर ल्याउनु भयो घरमा होइन, अब उहाँलाई केही पनि आउँदैन थियो, सानो हुनुहुन्थ्यो, अनि फ्यामिलीबाट पनि अलिकति तपाईँलाई पनि टर्चर आउने, यस्तो बुहारी ल्याइस् यस्तो ल्याइस् भन्ने खालको त्यस्तो हुन्थ्यो कि हुन्थेन?
त्यस्तो चाहिँ केही पनि भएन, किनभने म एउटा छोरा हो होइन, एउटा बुहारी हो, त्यस्तो टर्चर चाहिँ केही पनि
केही पनि भएन। कहिले पनि छिट्टै बिहे गरेँ कि भन्ने खालको फिल भयो कि भएन हजुरलाई?
छैन मलाई, छैन छैन छैन।
त्यस्तो त्यो बेला पनि भएन है?
उसलाई त बिहे गरिदिनै लागिरहेको थियो नि त घरमा, 20-22 वर्षको हुनुहुन्थ्यो होइन, बिहे गरिदिनै लागिरहेको थियो अनि नपुगेको, अनि क्या अब उ गर्छन् त अनि।
उहाँको चाहिँ बेला पुगेको त हजुरको चाहिँ नपुगेको अलिक। ठिक्क फेरि राम्री भेटाएको होइन होइन, ठिक्क परिरहेको थियो होला हजुरलाई त।
हामी भेटाएको होइन, अब कसले छोड्छ त होइन। के हो
अनि होइन, माया चाहिँ गर्नुहुन्छ होइन, माया चाहिँ एकदमै गर्नुहुन्छ। अब जे होस् मलाई खुसी नै लाग्छ मलाई अब उहाँ पाएको छु होइन, माया नै त हो नि सबभन्दा ठुलो कुरा होइन।
जस अहिलेसम्म त्यस्तो कहिले पनि योसँग बेकार बे गरेछु भन्ने खालको चाहिँ आएको छैन।
अहिलेसम्म ठुलो स्वरले मलाई तँ भनेर त्यस्तो भनेर गाली गर्नु पनि भएको छैन होइन, अब माया गर्नुभएको छ, अब त्यही त हो नि हाम्रो लागि त होइन, अब
हो त्यही त। अनि फेरि आफ्नो पेसामा पनि हिँड्न दिनु भएको छ होइन?
भएको छ। त्यही त अब बेलुका आउँदाखेरि खाना अब नन्द दुईजना हुनुहुन्छ होइन, अब के खाने भनेर सोध्नुहुन्छ, अब रोटीहरू बनाइराखेको हुन्छ नन्दले, कहिले कहिले चौचौहरू बनाएर खान्छौँ, त्यस्तो अब सजिलो छ मलाई, त्यस्तो गाह्रो छैन। सुरुदेखि नै मलाई उहाँबाट चाहिँ मैले कहिले त्यस्तो नराम्रो चाहिँ
जस माया पाउनु भएको छ, तपाईँले जे सोच्नु भएको थियो त्यो पाउनुभयो लाग्यो।
पाएको छु।
अब भनिदिनुहोस् भेना, अब चाहिँ उहाँको नराम्रो कुरा दुईवटा भन्नुहोस् अनि राम्रो कुरा दुईवटा भन्नुहोस्।
नराम्रो त अब त्यस्तो के छ र, अब त्यस्तो अहिलेसम्म देखेको छैन
आम्मामा अझै अब चाहिँ यो चाहिँ अति भयो कि
होइन। मैले अब होइन नराम्रो चिज त
के साह्रो हौ।
भन्नु बानी भन्दिनँ नि त मेरो म झन्
अन्त नि तपाईँलाई चित्त नबुझ्ने जस्तो यो चाहिँ अलिकति सुधार्दै हुन्थ्यो भन्ने टाइपको क्या, ल नराम्रो होइन होइन, यो चाहिँ अलिकति सुधार्दै हुन्थ्यो भन्ने खालको ल भन्नु त।
होइन, त्यस्तो त अब मैले अहिलेसम्म भेटेको पनि छैन है।
आमा मरेमा त
म रिसाउँछु,
कहिले कहिलेकाहीँ चाहिँ यति त रिसाउने हुन्छ क्या, बोलाउँदा चाहिँ त्यही त
बोलाउँदा चाहिँ किन रिसाउनु नि फेरि?
घरिघरि रिस उठ्छ।
आफ्नो अब मुडको कुरा पनि होइन, कहाँ के भइरहेको हुन्छ होइन।
ए ए ए अह
मैले अब बोलाउँदा चाहिँ कहिलेकाहीँ चाहिँ अब यसो के हो भन्ने अलिकति हुन्छ, त्योभन्दा बढी चाहिँ हामी त हुने हुँदैन क्या।
रिसाउँछ,
ए म पनि सोध्छु रिसा कहाँ मुड रिसाएको होला भनेर म पनि चुपचाप।
चुपचाप लागेर ड्याम केयर गर्नुहुन्छ त्यो पछाडि। अनि राम्रो कुरा चाहिँ के छ त ल भनिदिनुहोस्।
राम्रो कुरा त अब जस माया गर्छ मलाई, अति नै माया गर्छ मलाई त।
अनि
राम्रो कुरा त्यही
राम्रो कुरा बानी अब होइन, अब बाहिर बस्नु पऱ्यो भने पनि अब मलाई कल गर्छन् होइन, म आउँदिनँ आज ढिलो हुन्छ,
त्यही हो, इन्फर्मेसन हुन्छ जे होस्,
इन्फर्मेसन हुन्छ मलाई होइन, ल म आज आउँदिनँ है भनेर भनेपछि त्यही ह्याप्पी।
त्यति भएपछि ह्याप्पी भरे दिदी ल म आउँदिनँ है भनेर अनि अर्कै भेनाजु खोज्नु होला अनि ठिक्क पर्छ तपाईँलाई।
अब खै त्यसै जाँदैन, त्यसै जाँदैन
मैले जोकिङ गर्दै है, फेरि भोलिदेखि शङ्का गर्न थाल्नु होला।
होइन होइन होइन। अब जाने भने पहिल्यै पनि जान्थ्यो होला नि त। अब अहिलेको समयमा आएर होइन, अब अहिलेको समयमा छोराछोरी यत्रो हुर्क्यो, अब नातिहरू भए होइन, अब जाला भन्ने चाहिँ मलाई विश्वास लाग्दैन क्या।
कोही नि 70 वर्षमा त बिहा गर्दो रहेछ मान्छेले,
गर्छन् त्यो त, नगर्ने त होइन, आफ्नो समस्याले गर्छन् त्यो त अब होइन।
तर मेरो वाइफले गर्नुहुन्न होइन।
समस्याले
मेरो वाइफ चाहिँ गर्नुहुन्न।
ओके the, यति धेरै ट्रस्ट होइन, एकदम खुसी लाग्यो। अब तपाईँले पनि जस्तो अलिकति चेन्ज गर्नुपर्ने भेनाको चाहिँ यो चाहिँ चेन्ज गरे भए अझै बेटर हुन्थ्यो भन्ने खालको केही छ?
अब त्यो त हुन्छ नि, अब मेरो बुढा पनि अब यस्तो होस् उस्तो होस् भन्ने त हुन्थ्यो होइन। अब अलिकति खराब बानी छ, अब त्यो बानी चाहिँ नभनौँ होइन, उहाँको अलिकति त्यो बानी चाहिँ सुधार्दै हुन्थ्यो जस्तो लाग्छ आफूलाई। अब त नदिने होस्, त्यो चाहिँ नदिने।
अलिकति हिन्ट्स दिनु न मलाई मात्रै सोच्नु। ओके ल, राम्रो बानी भनिदिनुहोस्। राम्रो बानी चाहिँ
राम्रो त मलाई माया गर्नुहुन्छ होइन, अब कोही कोही बेला म सुतिराखेको हुन्छु, अब रातभरि सुटिङबाट आएको बेलामा होइन, अनि चिया पकाएर ल्याइदिनुहुन्छ, अब म सुतिराखेको बेला त्यहाँ राखिदिनुहुन्छ, चिया छ है भन्नुहुन्छ, पानी खाने हो भन्नुहुन्छ, तातो पानी तताएर हुन्छ।
सुटिङ। वाउ,
राम्रो बानी त्यही हो उहाँको सबभन्दा।
त्यो केयर एकदमै राम्रो छ है, अहिलेसम्म पनि त्यही बानी छ है।
अहिलेसम्म त्यही हो। मलाई उहाँ बाहिर जाँदाखेरि एकताका मलाई कस्तो भयो भने बिहान पहिला सुरुमा उहाँको चिया नखाइकन मलाई म नउठ्ने के ओछ्यानबाट, अनि उहाँ बाहिर जाँदा मलाई यति गाह्रो भयो है, बुढा भएको भए त चिया दिन्थ्यो होला यसो यसो भनेर कति कल्पना गर्थेँ होइन। अहिले त अब म पनि 4 बजी उठ्छु, क्लब जान्छु होइन, त्यसको उ नै भएन, आएपछि पनि सोध्नुहुन्छ अनि ठिक्क पारिदिनुहुन्छ क्या।
वाउ, कति केयरिङ है।
अनि त्यही राम्रो बानी छ, त्यो चाहिँ राम्रो बानी छ।
अन्त नि जस तपाईँले सानो भागेर बिहा गरेको हो भने मान्छे चाहिँ A1 choose गर्नुभएछ क्या होइन भन्नु त। त्यो बेला फेरि रङ पर्सन परे भएदेखि त तपाईँ कहाँ यसरी अहिले अगाडि बढ्न सक्नुहुन्थ्यो र?
ए भन्छ हो हो, म पनि कहाँ हुन्थेँ हुन्थेँ नि त फेरि।
त्यही त, पर्खेरै बस्नुपर्छ भन्ने के छ र?
त्यही त के छ र,
सुन्नु है।
होइन अहिलेको उसमा होइन, अहिलेको जस्तो समयमा मान्छेहरू अब हुन्छ नि, नाना थरी हुन्छ होइन। उहाँको नराम्रो बानी भएको भए त अर्कोसँग बिहा गर्नै पर्छ भन्ने छैन नि, आफ्नो आफ्नो गरेर खाइन्थ्यो नि त होइन, अलग अलग बसेर हामीले देखिरहेछौँ मिडियामा त्यस्तोहरू कति छन्। अनि
के मिठो बनाउनुहुन्छ भेनाले किचनमा बसेर?
खानाहरू अब सबै कुराहरू अलिअलि मिठै बनाउनुहुन्छ।
धेरै किचनमा भेना कि तपाईँ
म त त्यति बस्दिनँ किचनमा।
है? उहाँ नै होइन?
उहाँभन्दाले पनि नन्द छ कि मेरो नन्द, उहाँ चाहिँ कहिले कहिले यसो ऊ भयो अरे भने बस्नुहुन्छ, अनि चिया चाहिँ पकाउनुहुन्छ उहाँले होइन, अनि नभए नन्द बस्छ, नन्दले गर्छ।
दिदीले पकाएको एकदमै मिठो लाग्ने हजुरलाई के छ भेना?
मिठो लाग्ने भने चाहिँ मलाई अब साग चाहिँ मिठो बनाउँछ क्या।
साग के गरेर मिठो बनाउनुहुन्छ भनिदिनु त, म पनि सिक्नु पर्यो।
अब यस्तो हुन्छ नि त, कसै कसैको बनाउँदा बनाउँदा हातै त्यस्तो हुन्छ भन्छ होइन, त हातले नै होला नि। कोही कोही बेला अब सबै कुराहरू पुऱ्याएर ग्रेभी ग्रेभी बनाउँछु कि म, अनि त्यही मिठो लाग्छ भन्नुहुन्छ कि।
के राखेर बनाउनुहुन्छ स्पेसल साग? मसलाहरू हालेर?
मसला भन्नाले म त हाल्दिनँ, मसलाहरू त हाल्दिनँ, नर्मली यतिकै पकाइन्छ।
नर्मली साग त यत्तिकै पकाइन्छ नि त, सादा खालके होइन?
अनि आलुमा भुट्दा चाहिँ अलिकति थोरै मसला हाल्ने।
ए त्यो चाहिँ मनपर्छ। यो चाहिँ कसको फोटो?
यो चाहिँ मेरो छोरी,
ओ तपाईँको छोरी यति राम्रै, अलिकति फोकस गरिदिनु ल। कुन चाहिँ छोरी हजुरको?
एउटै छोरी, एउटा छोरा एउटा छोरी
एउटा छोरी एउटा छोरा है। कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
धरानमा
ए धरामै हुनुहुन्छ कि पढ्दै कि बिहा गरेर कि?
बिहा गर्यो। अब पढ्दा अब मोडलिङ गर्दै थियो, मोडलिङ गर्दा गर्दै त्यही त हो नि।
ए त्यही त, यति राम्री छोरीलाई त मिडियामा ल्याउनु पर्ने नि हजुरले
अन्त ल्याउनु पर्ने, अब आफ्नो आफ्नो इच्छा हुँदो रहेछ क्या।
है। त्यही त। अनि उहाँहरू चाहिँ
यो चाहिँ हाम्रो छक्का पन्जा 3 को बाउ छोरी आमा।
सुटिङको बेला? ए ए ए ओके। अनि छोरा होला हो?
छोरा
साह्रै राम्रो राम्रो हुनुहुँदो रहेछ हौ छोराछोरी त। कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
बाबु चाहिँ बाहिर छ अहिले विदेशमा।
ए उहाँले पनि बिहा गरिसक्नुभयो होला होइन?
बिहा गर्यो, बुहारी छोरा नातिनी।
विदेशमा कुन ठाउँ?
अहिले बाबुहरू चाहिँ खास चाहिँ अहिले बेल्जियममा छन्। बेल्जियम त्यतै त्यतै युरोप भनौँ न, युरोपमा घुम्दै।
ए अनि किन यस्तो राम्रो राम्रो मान्छेहरूलाई दिदी कलाकारिता क्षेत्रमा ल्याउनु भएन हजुरको छोराछोरीहरूलाई चाहिँ?
मेरो बाबुले चाहिँ एउटा फिल्म चाहिँ खेल्यो होइन, एउटा फिल्म गोरे भन्ने खेल्यो।
हजुर।
गोरेमा चाहिँ दिलीप रायमाझी र मेरो बाबु दुइटा मात्रै हिरो थियो त्यतिखेर। तर त्यहाँ डाइरेक्टरले अलिकति गद्दार गर्यो क्या, गद्दार गरेपछि त्यो फिल्म रिलिज पनि ढिला भयो। ढिला भएपछि छोरालाई इन्ट्रेस्ट पनि लागेन, अनि छोडिदियो उसले, त्यति इन्ट्रेस्ट भएन।
इन्डस्ट्रीमै गएन भनेपछि हजुरलाई कतिको सपोर्ट हुन्छ त अनि अब?
छोराबाट अब छोराले त मलाई कति सपोर्ट गर्छ छोराले त मलाई है, मम्मी तपाईँ केही प्रोग्रामहरूमा जाँदाखेरि एक्स्ट्रा भएर जानु है भन्छ।
हजुर। ए त्यस्तो है, जस्तो ड्रेस अफहरूदेखि लिएर।
ड्रेसअपहरूदेखि लिएर होइन एकदमै यो गर्छ मलाई छोराले, एकदम अहिले पनि एकदम सपोर्ट गर्छ।
ए ए ए अनि यताको पनि यो के प्रशंसा पत्रहरू के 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 हो क्यारे होइन, सम्मान।
यो त्यही सामानहरू गरेका। यो चाहिँ अस्ति एउटा लिटिल उसमा चाहिँ जज बसेको थियो होइन बच्चाहरूको, अनि त्यसकोमा
हजुर हजुर। बिमला गिरी। अनि यो पनि कलाकार, यो सब टुको
यो चाहिँ छक्का पन्जा 2 को ए 2 को, यो छक्का पन्जा 2 को, यो पोहोरको हो होइन।
51 दिनको रहेछ होइन।
51 दिनमा सम्मान गरेको मायाको चिन्ह।
अनि यो चाहिँ, यो पनि 51 दिनकै तिनको।
यो चाहिँ छक्का पन्जा 3 को अस्ति भर्खरको हो यो चाहिँ।
तर यसमा त विमल गिरी लेखाएको छ त दिदी नाम त। के भएछ यो त?
त्यही भनेको त खोइ कसरी कसरी मिस्टेक। अब यहाँ चाहिँ सही छ होइन, यहाँ चाहिँ हेर्नु न अब।
बिमला, त्यही त, यो त त्यो अवार्ड दिनुभन्दा अगाडि पनि यस्तो कुराहरू त अलिकति हेर्नुपर्ने हो है।
त्यही त अब अलिकति क्यारलेस पनि होला सायद है, अब खै
त्यही त, विमल गिरी यो त छोरा मान्छेको नाममा आएको अवार्ड रहेछ।
त्यही भनेको त अब
हजुरलाई परेको हो कि बा नाम चेन्ज भएर?
होइन होला सायद, मेरै होला यो मेरै
त्यो टिममा कोही विमल गिरी भन्ने थियो त? थिएन नि होइन?
छैन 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 नभएपछि मिस्टेक भएको छ।
छैन नि होइन? भनेपछि हजुरकै हो त्यो, अलिकति मिस्टेक चाहिँ भएछ है। अनि यो जीवन रेखा भन्नेको रहेछ होइन?
यो जीवन रेखाले पनि 51 दिन मनाएको हो।
ए ए ए अनि यता छोरी होला।
त्यो छोरी हो, यो मै भइहालेँ।
आमामामा, कोही बेला यस्तो पनि हुनुहुन्थ्यो है, हामीले दिदीलाई जुम गरेर अलिकति देखाइदिनु उहाँलाई। यो कति वर्षको हुँदाको दिदी यो?
यो त्यस्तै 22-23 वर्षको थियो होला।
बच्चा जन्माइसक्नु भएको थियो होला।
दुइटै बच्चा जन्मिसकेको थियो।
दुईवटा बच्चा जन्माइसकेपछि यति न्यु भनेपछि बिहे त बेलैमा गर्नुपर्ने रहेछ है दिदी।
त्यही भएर त अहिले छोरालाई अनि आमा छोरै भन्दैन त अनि हामीलाई।
अन्त भने त है, सँगै हिँड्दाखेरि पनि लाइक अब दिदीभाइ जस्तो टाइपको।
दिदीभाइ जस्तै गर्छ।
अनि यतापट्टि चाहिँ यो
अनि उयो चाहिँ राजस्थानमा ऊ राजस्थानी ड्रेस लगाएर होइन, यो अब श्रीमान भइहाल्यो। यिनीहरू राजस्थानमा, राजस्थान जाँदाखेरि राजस्थानबाट ल्याएको यो चिन्हहरू यही हो।
हजुरले पाउनु भएको है यो चिनहरू, अलिकति फोकस गरिदिनु, कस्तो राम्रो लाग्यो मलाई यो।
उताबाट दिएको सामानहरू होइन, उताको एवार्डहरू चाहिँ यस्तो हुन्छ क्या।
ए ए ए
पोहोर जाँदा यो होइन, यसपालिको यो वर्षौँ नै
सबैमा बिमला गिरी छ, त्यही एउटामा चाहिँ विमल गिरी रहेछ है दिदी।
अलिकति मिस्टेक त्यसमा भएछ।
त्यो चाहिँ यति यो यस्तो केयरलेस किन हुन्छ दिदी मुभी इन्डस्ट्रीमा?
अब।
त्यो त अब हामीलाई पनि कसरी थाहा हुने होइन, अब हामीलाई पनि थाहा हुँदैन। अब त्यो त अलिकति उनीहरूले
त्यतिखेरै देख्नुभयो होला दिनु कि याद गर्नुभएको थिएन कि हजुरले पनि?
याद भन्नाले अलिअलि त याद त थियो, अब याद भए पनि अब त्यही हो।
ओके, एकदमै रमाइलो लाग्यो तपाईँहरूको जोडी देखेर। 2-3 दिनमा गरेको डिसिजन पनि फाइनल्ली राम्रै भएछ होइन। एकदमै तपाईँहरूलाई बधाई अनि एकदमै धेरै खुसी लाग्यो तपाईँहरूको यो काम अनि त्यस पछाडि यो स्नेह, यो माया, प्रेम सधैँभरि रहिरहोस्। तपाईँहरूको अमूल्य समयको लागि thank you so much the.
ल मलाई पनि यहाँसम्म आएर होइन, अब के अरे यस्तो रमाइलो गफ भन्नु कि अब नरमाइलो भन्नु है, सबै
कहिले खुल्नु भएको थियो कि थिएन दि यसरी योभन्दा अगाडि इन्टरभ्यूमा? छैन है।
कहिले खोलेको छुइनँ नि मैले, पहिलोचोटि हो यो। मैले इन्टरभ्यू दिँदाखेरि भेनासँग पनि दिएको छुइनँ क्या, भन्नाले अब भेनालाई बोलाउने कुरा आएन, उनीहरूले बोलाउँथे, मलाई अफिसमै जान्थेँ, दिएको थिइनँ।
हजुर हजुर,
अब आज सबै आफ्नो आन्द्रा भुँडी खोलियो है, मलाई त लाज पो लाग्यो।
लजाउनु पर्ने त्यस्तो केही छैन है।
फेरि किन लजाउनु, आफूसँग भएको कहानी भन्ने हो होइन,
होइन भन्नाले
हो त्यही त।
लजाएर कामै छैन नि।
होइन, अब के अरे कति कुराहरू थाहा नपाएको कुराहरू पनि कति दर्शकहरूलाई थाहा भयो होइन, त्यो भएको भएर अलिकति र पनि दर्शकहरूले माफ गरिदिनु होला होइन। मेरो बोल्ने बानी यही हो होइन, म यसरी नै बोल्छु, म लुकीचुपी कुरै छैन क्या। मलाई चाहिँ अलिकति मान्छेले बनावटी कुराहरू गर्ने, अलिकति लुकाई लुकाई त बढी बढी कुरा गर्ने म छैन त्यस्तो होइन, म जे छ त्यसमै जाने मान्छे हुँ, जे छ त्यही बोल्छु म। Thank you so much.
लास्टमा एउटा कलाकारलाई मैले कुरा गरिसकिसकेपछि कला देखेन भने अलिकति खल्लो मान्नु होला हाम्रो दर्शकहरूले होइन। थोरै दि तपाईँको क्यारेक्टर तपाईँलाई चाहिँ एकदमै टच्ची लागेको यो चाहिँ डाइलग भनेर एउटा डाइलग सुनाइदिनु न, जुनसुकै मुभीको अथवा सिरियलहरूको जुनको भए पनि हुन्छ, एउटा डाइलग तपाईँलाई याद भएको त्यही फिल्डमा डुबेर थोरै दुई लाइन
कुनको भनौँ त अब मैले, खोइ
तपाईँलाई एकदमै क्याची लागेको अनि अलिक त्यसले चाहिँ मलाई चिनायो भन्ने खालको पनि हुन्छ नि।
म छक्का पन्जाको भन्छु ल, अस्तिको छक्का पन्जा 3 को भन्छु र।
ओके ओके,
अब केटाको डायलग कसले बोल्ने त?
केटाको डाइलग के छ भन्नु त?
बुढाको। अब त हाम्रो छोरी सारा, ए यतिखेर हाम्रो छोरी साराको घर घरमा पुगेकी होला भनिदिनु ल।
ल, अब त हाम्रो छोरी साराको घर घर पुगेकी होला।
ल ल भन् त। नकर तरुनी भएको छोरी अर्काको कोठा कोठा गएको राम्रो हो र? यही हो।
Wow, thank you so much the. लास्टमा तपाईँको दर्शकहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई त के भन्नु होइन, अब मेरो फिल्म हेरिदिनु भएको छ, बिमला गिरी भनेर चिनिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म अझै माया गर्नु होला, माया त गरिरहनु भएको छ होइन, योभन्दा पनि अझ माया गरिदिनु होला, योभन्दा पनि अझ धेरै राम्रो राम्रो कामहरू लिएर हजुरहरूको अगाडि आउनेछु होइन। हजुरहरूले साथ दिनु होला, माया गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अरू त के भन्नु र।
Okay, thank you so much.
ल सम्पूर्ण यहाँ भाइहरूलाई पनि नमस्ते है, होल टिमलाई धन्यवाद।